ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ म र मेरो भन्ने भाव कहाँबाट आयो, किन यति बलियो छ र यसको सत्य के हो? म के हो? अध्यात्म भन्छ शरीर म होइन, नाम म होइन, भूमिका म होइन, यी सबै परिवर्तनशील छन्। जुन साक्षी छ, हेर्ने, अनुभव गर्ने, जान्ने, त्यही साँचो म हो। उपनिषद भन्छ नेति नेति, यो पनि होइन त्यो पनि होइन। दुई, मेरो के हो? मेरो भन्नु अधिकार हो, आसक्ति हो। हामी भन्छौँ मेरो शरीर, मेरो घर, मेरो परिवार, तर ती सबै आए, बसे, परिवर्तन भए, अन्ततः छुटे। तीन, मेरो पछि कसको हुन्छ? जब म भन्ने शरीर छोडिन्छ, त्यो मेरो भन्ने चिजहरू कसैको हुन्छ, कसैले भोग्छ, कसैले बिर्सिन्छ। मेरो भनी जोगाएको कुनै वस्तु मसँगै गएन। चार, मेरो चिज किन प्यारो हुन्छ? किनकि हामी चिजमा आफूले राख्छौँ, घरमा म राख्छौँ, मानिसमा म राख्छौँ, सम्पत्तिमा म राख्छौँ। त्यसैले चिजलाई चोट लाग्दा आफूलाई चोट लागेको जस्तो लाग्छ। पाँच, हराउँछ के भनेर किन डर लाग्छ? डर चिज हराउने होइन, मेरो हराउनेको हो। यदि मेरो भन्ने भाव हट्यो भने हराउने डर आफै खस्छ। मेरो नभइदिएको भए कसको हुन्थ्यो? जसको हातमा पर्थ्यो उसैले त्यसलाई मेरो भन्थ्यो। यसले देखाउँछ मेरो चिजको गुण होइन, चित्तको आरोपण, प्रोजेक्सन मात्र। जसको हातमा छ उसले मेरो भन्छ भने हाम्रो किन भन्न सिकाउँछ? किनकि अहङ्कार एक्लो हुन्छ, मेरो भन्छ, हाम्रो भन्न डराउँछ। हाम्रो भन्नु भनेको बाँड्नु, जिम्मेवारी लिनु हो। अध्यात्मकले भन्छ मेरोबाट दुःख जन्मिन्छ, हाम्रोबाट करुणा जन्मिन्छ, तर मेरो हाम्रो भन्दा पर शान्ति छ। आध्यात्मिक सन्देश, तिमी मालिक होइन, यात्री हो। जीवनले चिजहरू सोपान झैँ थमाइदिन्छ, पक्रेर बस्न होइन, बुझेर छोड्छ। जब मेरो कमजोर हुन्छ, म शुद्ध साक्षीमा फर्किन्छु। त्यसबेला डर घट्छ, लोभ पग्लिन्छ र मन हलुका हुन्छ। जो आयो आयो भनेर स्वीकार गर्नु, जो गयो गयो भनेर धन्यवाद दिनु, बाँकी जे छ त्यही नै सत्य शान्ति हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझाव मलाई पुनः आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।